दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ चुनावी बहसमा। ब्रेकिङ चुनावी बहसमा आसन्न प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेर उम्मेदवारहरूसँग समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग कुराकानीका लागि मोरङ क्षेत्र नम्बर 4 का राप्रपाका उम्मेदवार माधव आचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ ब्रेकिङ चुनावी बहसमा।
धन्यवाद नमोजी।
चुनाव त पुरै लागेको होला है।
मोरङ जिल्लामा त्यस्तो चुनाव देखिएको छैन। अब 4 गते भोलिबाट सुरु, वृहत रूपमा भोलिदेखि सुरु हुन्छ। अहिले सामान्य घर दैलो कार्यक्रम भइरहेछ।
भोलि एउटाको चाहिँ तयारी कस्तो छ? अब भोलि एउटा चुनावी जुन चाहिँ औपचारिक रूपमा जुन प्रचार प्रसार गर्नका लागि निर्वाचन आयोगले तोकेको छ भोलिदेखि, त्यसको लागि चाहिँ कस्तो तयारी छ?
अब भोलिदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मोरङ क्षेत्र नम्बर 4 मा तीव्र रूपमा, तीव्र गतिमा हामी घर दैलो कार्यक्रम गर्छौँ र जनता समक्ष हामी जाँदैछौँ।
अहिले घर दैलोमा जाँदै गर्दाखेरि जनताको मनोभावना, जनताको आकाङ्क्षा राप्रपाप्रतिको अथवा यो निर्वाचनप्रति चाहिँ कस्तो उत्साह पाउनुभयो यहाँले?
सधैँको चुनावभन्दा यसपालिको चुनाव चाहिँ अलिकति फरक खालको चुनाव देखिएको छ। ठुला राजनीतिक दलहरूलाई मत नहाल्ने जस्ता कुराहरू गाउँघरमा सुन्नमा आउँछ। धेरै मान्छेहरूले हामी लखेट्छौँ भन्ने खालको पनि प्रतिबद्धता गर्नुहुन्छ। र अहिले लहर सनातन हिन्दू राष्ट्र राष्ट्रसत्ताको लागि एउटा लहर हलोमा मतदान गर्ने कुरा गाउँ गाउँमा पनि हल्ला भइसकेको छ। बजारमा त अत्यन्तै राम्रो मत प्राप्त हुँदैछ हामीलाई। र राप्रपा र घन्टी भन्ने बढी चर्चामा सुन्न आउँछ।
भनेपछि यो उम्मेदवार भइसकेपछि एउटा भ्रम हुन्छ कि क्या हो भने लहर, अब काङ्ग्रेसका उम्मेदवारलाई बोलायो भने उहाँहरू भन्छ चाहिँ सबै चाहिँ देशै काङ्ग्रेसमय भयो भन्ने किसिमको भन्नुहुन्छ। एमालेका उम्मेदवारलाई बोलायो भने देशै एमालेमय भयो अथवा सूर्यमय भयो भन्नुहुन्छ। त्यसै गरी अर्को नेकपालाई बोलायो भने उहाँहरू पनि त्यसै भन्नुहुन्छ, तपाईँ त्यसै भन्छ, अर्को उम्मेदवारलाई बोलायो भने त्यसै भन्नुहुन्छ। यो भ्रम हो कि के हो त?
अहिलेको यो चुनाव 84मा हुने चुनाव 2 वर्ष अगाडि नै चुनाव भयो। यो जेनजीहरूले जुन आन्दोलन गरे, यो आन्दोलन के को लागि गरे भन्दाखेरि पुरानो राजनीतिक दललाई हटाउनलाई हो, होइन? र नयाँ शक्ति आउनु पऱ्यो, नयाँ पार्टी आउनु पऱ्यो भन्ने खालको विचारहरू जनतामा आएको छ। र अहिलेको यो अवस्था भनेको काङ्ग्रेसले 8-10वटा सिट जित्ने, एमाले 2-4वटा सिट जित्ने, माओवादीले 1-2वटा सिट जितेर अहिले यो संसदमा के हुनेवाला छैन। यसमा राप्रपा देशको पहिलो पार्टी शक्ति बन्दैछ र घन्टी दोस्रो स्वतन्त्र पार्टी दोस्रो स्थानमा आउँदैछ। यो जनलहर हो। अहिले एकवटा कार्यकाल चाहिँ देशमा सनातन हिन्दू राष्ट्र कायम गर्नको लागि भए पनि जनताले एकपल्ट हलोमा मतदान गर्दैछन्। हामी यो कुरामा ढुक्क छ।
भने यहाँले त ढुक्क हुनुहुन्छ, पहिलो पार्टी राप्रपा बन्दैछ।
एकदम मोरङ क्षेत्र नम्बर 4 मा कुनै पनि हातमा हलोले चुनाव जित्छ, जिताउनुहुन्छ मतदाताहरूले।
यो कार्यक्रम रेकर्ड पनि भइरहेछ, छायाङ्कन भइरहेछ।
एकदम एकदम हामी अत्याधिक
यो 22-23 गतेसम्ममा पक्कै पनि त्यसको नतिजा आउँछ।
अत्यन्तै उत्साहजनक रूपमा आउँछ।
भनेपछि मोरङ 4 मा राप्रपा त्यसमा पनि माधव आचार्यले जित्नुहुन्छ अनि देशको पहिलो पार्टी राप्रपा बन्दैछ।
माधव प्रसाद आचार्य अवश्य बन्दैछ।
भनेपछि यो चाहिँ सपना हो कि यथार्थ हो?
यथार्थ हो र देशमा सनातन हिन्दू राष्ट्र पनि कायम हुन्छ। हाम्रो एउटा हिन्दू राष्ट्र पहिचान मेटिएको अवस्थामा वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई एकपल्ट जनताले साथ दिएर हलमा मतदान गर्नुहुन्छ।
अनि यो एजेन्डा त तपाईँहरू पहिलेदेखि नै राख्दै हुनु, अगाडिको चुनावमा पनि तपाईँहरूलाई पत्याउनु भएन जनताले, सबैभन्दा शक्तिशाली त जनतै हो र यसपटक पनि पत्याउने आधार चाहिँ के हो त राप्रपालाई?
अब हेर्नुभएको छ, अस्ति बङ्गलादेशमा घटना घटेको छ, जिउँदै हिन्दूलाई त्यो आगो लगाएको हेर्नुभएको छ, जनताले देखिरहनु भएको छ। अस्ति भेनेजुएलामा पनि राष्ट्रपति कमजोर हुँदाखेरि त्यो देशमा एउटा आतङ्कै मचियो, राष्ट्रपतिलाई उठाएर अमेरिका पुर्याइयो। त्यस्तो घटना नेपालमा घट्छ भनेर जनता यसपालि सचेत हुनुहुन्छ। अहिले कुनै पनि हातमा पुरानो राजनीतिक दललाई मत हाल्ने पक्षमा हुँदै हुनुहुन्न। काङ्ग्रेसमा, एमालेमा, माओवादीको साथीहरूलाई म कहिले गाली गर्दिनँ, उहाँहरू मेरो आदरणीय साथीहरू हुनुहुन्छ, सबैसँग मेरो उम्मेदवारसँग भेटघाट हुन्छ। एकपल्ट जनताले चाहिँ अपेक्षा गर्नुभएको छ, यो देशमा सनातन हिन्दू राष्ट्र कायम भएन भने, यो देशमा राजनीतिको प्रजातन्त्र स्थापना भएन भने, राजा यो देशमा भएन भने यो देश नरहने अवस्थामा भएको कारणले गर्दा जनता अहिले आफै घर घरबाट हलोमा मतदान गर्दै हुनुहुन्छ। अत्यन्तै अत्याधिक मतले हामी चुनाव जित्छौँ मोरङ क्षेत्रमा 4 मा।
जस्तै यहाँले जित्नुभयो अरे एकछिनको लागि, राप्रपाले सरकार बनायो अरे, तर संविधानै परिवर्तन गर्नुपर्छ जस्तो यहाँले भने जस्तै हिन्दू राष्ट्र कायम गर्नका लागि, त्यसको लागि त दुई तिहाई चाहिन्छ, त्यो कसरी पुग्छ त?
हाम्रो दुईवटा मत पुग्छ यसपालि। हाम्रो अत्याधिक मत आउँछ, देशैभरि जनलहर छ। हाम्रो काठमाडौँको 10वटै क्षेत्र निर्वाचित हुँदै हुनुहुन्छ होइन, झापाबाट 4वटा क्षेत्र निर्वाचित हुनुहुन्छ होइन। यस्तो मोरङ जिल्लामा पनि हाम्रो लगभग 3टा क्षेत्र चुनाव जित्ने माहौल छ। त्यसले गर्दा राप्रपाले यसपालि जनलहर छ होइन। अब ज्ञानेन्द्र साईको हेर्नु होला पश्चिमतिर कस्तो छ जनलहर, पश्चिमतिर त लाखौँको सङ्ख्यामा जनताहरू आफै सडकमा आइसक्नु भएको छ। यसपालि हलोलाई मतदान दिएर चुनावमा जित्ने पक्षमा हामी ढुक्क छौँ। क्षेत्र नम्बर 4 का मतदाताहरू लाटा हुनुहुन्न। गाउँघरमा सुकुम्बासी बस्तीमा झाँगड मुसरहरूलाई मतमा चाहिँ के भनेदेखि किनबेच गर्ने खालको जुन एउटा शिक्षा दिने चलन छ, त्यो यसपालि दिए पनि खाए पनि मत यसपालि हलोमा हाल्दैछन्। हामी ढुक्क छौँ यसपालि।
त्यसको आधार चाहिँ के त? तपाईँले त्यो सूचना पाउनुभएको छ कि तपाईँलाई मतदान गर्न आउने मतदाताले जुन तपाईँ अहिले घर दैलो क्रममा हुन्छ, पैसा दियो भने दलहरूले हामी खाइदिन्छौँ तर हलोमै मत दिन्छु भन्ने आधारहरू तय भएर भन्दै हुनुहुन्छ कि जस्तै यहाँले भने जस्तै मोरङका सबै अथवा चाहिँ काठमाडौँका चाहिँ सबै 10वटै निर्वाचन क्षेत्रमा यहाँले त्यो भनिरहनु भएको छ कि त्यसको लागि त आधार चाहियो नि त, के हो त?
ओ मोरङ क्षेत्र नम्बर 4 का जनताहरू जो मतदाताहरू हुनुहुन्छ, मतदाताहरू अशिक्षित हुनुहुन्न। ती गरिब झुपडीका घरमा पनि नेट जोडेको छ, ठुला ठुला मोबाइल बोकेर बस्नु भएको छ। उहाँहरू पनि उहाँहरूले बुझिसक्नु भएको छ, हामीलाई पटक पटक झुक्याएर हामीलाई सुकुम्बासीको समस्या समाधान गरिदिन्छु, हामी तपाईँलाई पूर्जा बाँडिदिन्छौँ भनेर उहाँले पटक पटक झुक्याएर मत लानुभएको छ। मासु र रक्सीको भरमा उहाँले मत दिनुभएको थियो। अब यसपालि हामी उहाँहरूको खाइदिन्छौँ, किनभने उनीहरूले भ्रष्टाचार गरेका छन्। अब यिनीहरूलाई हामी उनीहरूकै गाडीमा चढेर मत हाल्न हामी मतदान केन्द्रमा पनि पुग्छौँ। उनीहरूकै मत, उनीहरूकै पैसा, उनीहरूकै खर्चमा हामी गएर हलमा मतदान गर्छौँ। यसपालि तपाईँ ढुक्क हुनुहोस्, हाम्रो टोल गाउँ सहर छिमेकी सबै हामी हलोमा हालेर तपाईँलाई प्रत्यक्षमा चुनाव जिताउँछौँ र समानुपातिकमा पनि हामी मत हाल्छौँ भनेर उहाँले भन्नुपर्छ। ढुक्क छ हामीलाई यसपालि। क्षेत्र नम्बर 4 मा हामीले खर्च गर्दैनौँ। हामीले खर्च गर्नु भनेको भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भनेर हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष राजनाथ लिङ्गदेनज्यूले आफै भन्नुभएको छ। हामी राप्रपाको तर्फबाट पार्टीको श्रद्धेय केन्द्रीय अध्यक्ष राजनाथ लिङ्गदेनज्यूलाई प्रधानमन्त्री बनाउने हाम्रो अपेक्षा छ। हामी जनताले साथ दिँदै हुनुहुन्छ र धर्म जोगाउनको लागि, यो देशको धर्म जोगाउनको लागि हामी के अरे टिका लगाउने जतिको टिकाको रक्षाको लागि एउटा मतवाली एउटा जनजातिको छोरा जसले यो देशमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर लाग्नुभएको छ, उहाँको पछाडि हामी छौँ। उहाँलाई हामीले देशको प्रधानमन्त्री, भाइ प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी लागेका छौँ र जनताले साथ दिनुहुन्छ।
अब अहिले जनताको बिचमा गइरहनु भएको छ, भावी प्रधानमन्त्री यहाँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्री बनाउने गरी अघिल्लो पटक पनि यस्ता चाहिँ प्रतिबद्धता, यस्ता आश्वासन, यस्ता चाहिँ कुराकानी त यहाँहरूले भन्नु नै भएको थियो।
र राजेन्द्र प्रसाद लिङ्गदेन,
त्यो भनेको चाहिँ अब चुनावपछिको परिणामले प्रश्न गर्नेछ। र अहिले यहाँ चाहिँ घर दैलोमा गइरहनु भएको छ। अब यहाँकै चाहिँ उम्मेदवारीकै विषयमा चर्चा गरौँ, के के एजेन्डा लिएर गइरहनु भएको छ जनताबिच?
हामी सर्वप्रथम त पहिलो एजेन्डा हाम्रो त सनातन वैदिक सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हो। दोस्रो एजेन्डा भनेको नेपालमा अभिभावक के राज संस्था चाहिन्छ भनेर हाम्रो दोस्रो एजेन्डामा छ। अर्को तेस्रो एजेन्डामा बोजिलो प्रदेश खारेजी गर्नुपर्छ, यो प्रदेशले यो देशमा धान्न सक्दैन, त्यसै गरी दुई तह मात्रै चाहिन्छ, केन्द्र सरकार र प्रदेश स्थानीय सरकार भनेर हामीले हिँडिरहेका छौँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हामीले एजेन्डामै बनाएका छौँ होइन। 40 वर्षसम्मका युवाहरूलाई निःशुल्क रूपमा बिना ब्याज निःशुल्क ऋण प्रवाह गर्ने खालका हाम्रो योजनाहरू छन्। हरेक जिल्लामा संस्कृत विद्यालय अनिवार्य रूपमा बनाउने, यहाँका मठ मन्दिरहरूलाई संरक्षण गर्ने र सबै धर्मलाई हुने गरेको सबै धर्मलाई सहयोग गर्ने हिसाबले सनातन वैदिक हिन्दू राष्ट्र भयो भने यो देशमा सबै धर्ममा मान्ने साथीहरू पनि यो देशमा बाँच्नुहुन्छ, रहन सक्नुहुन्छ भन्ने खालको हाम्रो एजेन्डाहरू छन्। र भ्रष्टाचार गरेर जो जो साथीहरूले 46 सालभन्दा पछिल्लो अवस्थामा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु भएको छ, उहाँहरूको सम्पत्ति छानबिन गरेर उहाँलाई जेल हालेर सम्पत्ति राज्यको कोषमा ढिकुटीमा हाल्ने भन्ने कुराहरू छन्। जति पनि राजाको कार्यकालमा बनेका जति पनि उद्योग कर कारखानाहरू छन् ती बन्द भएका छन्। त्यो बन्द भएकालाई सुचारू रूपमा सञ्चालन गरेर नेपालमै रोजगारीको व्यवस्थापन गर्ने र विदेश जानबाट वञ्चित गर्ने र विदेशमा भएका नेपालीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्ने कुराहरू छन्। निःशुल्क रूपमा स्वास्थ्य उपचार, गुणस्तरीय स्वास्थ्य उपचार गर्ने खालको निःशुल्क रूपमा स्वास्थ्य शिक्षाको लागि अवधारणाहरू छन्। धेरै कुराहरू छन्। राप्रपाको एजेन्डा र अन्य राजनीतिक दलको एजेन्डामा धेरै फरक छ। हामी राप्रपाको एजेन्डा भनेको काङ्ग्रेस, एमाले, माओवादी र घन्टीका उम्मेदवारहरूले जुन एजेन्डा बनाउनु भएको छ, पार्टीका एजेन्डा, नेताजीहरूले जुन एजेन्डा लिएर गाउँघरमा आउँदै हुनुहुन्छ, उहाँहरूको एजेन्डा एउटै छ। उहाँहरू सबैजना धर्मनिरपेक्षतावादी हुनुहुन्छ भने एउटा सिङ्गो राप्रपा मात्रै सनातन वैदिक सनातन हिन्दू राष्ट्र सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर मान्यतासहित हामी हिँडेका छौँ र फरक छ। हामीलाई मेरो चाहना त के हो भने अझ यो चारवटा राजनीतिक दल एकातिर एक्लै एउटै उम्मेदवार उठिदिएको भएर यतापट्टि हिन्दूवादीको नेता एउटा नेता उठिदिएको भए हामीलाई अझ सहज हुन्थ्यो। किनभने यो चार चारजना उठाएर खर्च गराउनु भन्दा पनि होइन,
भनेपछि चारजनासँग राप्रपा भारी छ।
एक्लै एक्लै राजावादी पार्टी हो, हिन्दूवादी पार्टी हो, हिन्दू राष्ट्र कायम गर्ने पार्टी हो, एक्लै काफी छ। चारवटा राजनीतिक दलभन्दा एक्लै काफी छ अहिले। त्यस्तो अवस्था छ मोरङ क्षेत्रमा। चारको विषयमा मैले बोलेँ,
भनेपछि दाबी त निकै चाहिँ यहाँले चाहिँ एकदमै भारी पर्ने अरू दललाई गर्नुभयो।
अत्यन्तै एकदम दह्रो। यसपालि मोरङ क्षेत्रमा 4मा राप्रपाले कुनै पनि हालतमा चुनाव जित्छ, जनताले जिताउनुहुन्छ। यहाँका जनमत त्यस्तो खालको कुरा सुनिँदैछ। हामी धेरै साथीहरूलाई बुझ्न पठाएका छौँ, के हो तपाईँहरूको मत, कतातिर मत हाल्दै हुनुहुन्छ, के गर्दा पुरानो राजनीतिक दललाई हामी लखेट्छौँ, आयो भने हामी खेदाउँछौँ, यस्तो खालको प्रवृत्तिहरू उहाँहरूले कुरा गरिरहनु भएको छ। जेनजीहरूसँग कुरा गर्न थाल्यो भने उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने खालि एउटा हलोमा हाल्छौँ, एउटा घन्टीमा हाल्छौँ, एउटा हलोमा हाल्छौँ, एउटा घन्टीमा, यस्तो खालको प्रवृत्ति दिनुभएको छ। बुढापाका जति पनि हुनुहुन्छ, 50-60 वर्ष क्रस गरेका जति पनि आमा बुवा हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सबै हलोमा मत हाल्ने खालका अभिव्यक्ति दिइरहनु भएको छ। त्यसले गर्दा हामी यसपालि त चुनावमा हार्छु भनेर त कल्पना पनि गरेका छैनौँ अहिलेसम्म।
होइन, दिन्न त कसैले भन्दैन नि त, जनताले त जो उम्मेदवार गयो तपाईँलाई त हामी दिँदै दिँदैनौँ भनेर त फर्काउनु हुन्छ, तपाईँ ढुक्क भएर जानु, तपाईँलाई नै भयो मत भन्नु त भन्नुहुन्छ नि, त्यस आधारले हो नि त। त्यो हरेक निर्वाचन क्षेत्रको यहाँ हरेक घरमा पुग्नु भएछ, 100% यहाँकै पक्षमा हुनुपर्ने होइन र?
मोरङ क्षेत्र नम्बर 4 को जम्मा विराटनगर महानगरपालिकाभित्र जम्मा 6वटा वार्ड पर्छ। कटरी गाउँपालिकाको 7वटा वार्ड, ग्रामथानको 7वटा वार्ड र बेलबारीको 3वटा वार्ड पर्छन्। म लगभग लगभग अहिले 23वटै वार्डमा घुमिसकेको छु, एक चरण मैले घुमिसकेको छु, कुनै ठाउँमा 3पल्ट 4पल्ट पनि पुगिसकेको छु होइन। मैले मठ मन्दिरहरू कहीँ छोडेको छैन, भजन मण्डलीको टिम कहीँ छोडेको छैन होइन। बालसन्त गुरु जुन चतराको बालसन्त प्रथम जगतगुरु हुनुहुन्छ, उहाँहरूसँग सहकार्य भइसकेको छ। विराटनगरका जति पनि अब स्वामी हुनुहुन्छ, प्रणामी सम्प्रदाय हुनुहुन्छ, वैष्णव सम्प्रदाय हुनुहुन्छ, उहाँहरूले यो देशलाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र भएन भने देश जोगिँदैन, कुनै पार्टीले एजेन्डा त्यो बोकेर आएको छैन, यसपालि हलोमा भोट हाल्नुपर्छ भनेर बक्कैदा उहाँले जगतगुरु बालसन्त गुरुले बोलिसक्नु भएको कुरा भिडियो त सार्वजनिक भइसकेको छ, मैले हालेको थिएँ, लाखौँ मान्छेले हेरिसक्नुभएको छ त्यो भिडियोमा। त्यसले गर्दाखेरि मलाई थाहा छ यसपालि मोरङ क्षेत्र नम्बर 4 को विषयमा भन्ने हो भने साथीहरू मभन्दा अरू ठुला राजनीतिक दल, चारवटा राजनीतिक दलका साथीहरूले जति पनि उम्मेदवार हुनुहुन्छ, तपाईँहरू कृपया खर्च नगर्नुहोस्, जोगी बन्ने काम नगर्नुहोस्। यसपालि म सबै खोलो पहिरो आए जस्तै गरेर हावा हुन्डरीका साथ हलोमा मतदान गर्दै हुनुहुन्छ, चुनाव जित्दै हुनुहुन्छ।
भनेपछि उहाँहरू चुप्प लगाएर घरमै बस्दा भयो, अरू अरू उम्मेदवार चाहिँ।
उहाँहरूले खर्च नगरिकन चुनावमा हिँड्दा हुन्छ, खर्च नगरिकन होइन, उहाँले खर्च नगरिकन चुनावमा हिँड्नुहोस्, साथीभाइसँग भेटघाट गर्नुहोस्, गाउँघरमा छिर्नुहोस्, गाउँघरमा प्रतिक्रिया के दिन्छन् है त्यो हेर्नुहोस्। होइन भने ठुला राजनीतिक दलले फेरि यो 2 वर्षमा भित्रमा चुनाव गरिएको छ, यो चुनाव किन गरिएको त, के को लागि गरिएको त यो अहिले चुनाव त होइन। र अस्ति 76जना मान्छे जुन मरेका छन्, मर्ने र मार्नेलाई नै फेरि भोट हाल्ने हो भने त यो त अर्थै रहेन नि। त्यसले गर्दाखेरि यो पालि सबैले यो देशमा हिन्दू राष्ट्र नभएको कारणले असुरक्षित छौँ। अघि भर्खर एउटा त्यहाँ एकजना मारवाडी समुदायको एकजना अङ्कलसँग भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो राजा आएन भने यो देश रहँदैन भाइ, तपाईँहरू लाग्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर भन्नुभयो। म आश्चर्य भन्नु उहाँले मलाई चिन्नुभएको थियो होइन, एउटा पार्टीमा सानो एउटा झन्डा हालेर, राप्रपाको झन्डा हालेर हिँडेको छु, उहाँले देख्ने बित्तिकै राजावादी भन्नुहुन्छ, कुदेर आउनुहुन्छ, एउटा प्रोत्साहित गर्नुहुन्छ, हौसला दिनुहुन्छ। अनि योपल्ट चाहिँ अस्तिको चुनाव अघिल्लो चुनाव जस्तो होइन, अहिलेको चुनाव भनेको फरक छ। पहिला काङ्ग्रेस, एमाले, माओवादीभित्र धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू साथीहरूको भित्र पनि राष्ट्रवादी साथीहरू, हिन्दूवादी साथीहरू होइन, राष्ट्र राजा चाहिन्छ भन्ने साथीहरू धेरै हुनुहुन्छ। त्यो साथीहरूले पनि काङ्ग्रेस, एमाले, माओवादीभित्रका साथीहरूले पनि हलमा मतदान गर्दै हुनुहुन्छ, गोप्य रूपमा मतदान गर्दै हुनुहुन्छ। कति त खुलेरै आइसक्नु भयो, हामीले साथ दिनुहुन्छ, उहाँले बगैँचा हामीसँग भिडियो खिच्नुभएको छ, भिडियो पोस्ट गर्नुहुन्छ उहाँहरूले आफै। हिजो एउटा बेलबारी 7 नम्बर वार्डमा म गएको थिएँ, एकजना राज चौधरी थरीको एकजना दिदी हुनुहुँदो रहेछ होइन, त्यो लोकेसनमा त्यो गाउँमै एउटा के भन्छ जनलहर रहेछ। एकजना चौधरी दिदी हुनुहुन्थ्यो, उहाँले एउटा भिडियो बनाएरै हाल्नुभएको छ, मैले प्राप्त गरेँ त्यो भिडियो, उहाँलाई भेट्न जानुपर्ने छ। उहाँ बेलबारीको भन्दै हुनुहुन्छ, कहाँ हो पत्ता लगाएर पुग्नुपर्ने छ। उहाँले भन्दै हुनुहुन्छ मेरो समाज मलाई उम्मेदवार देखेको छुइनँ, हलोको उम्मेदवार देखेको छुइनँ, राजा र हिन्दू राष्ट्र कायम गर्ने मान्छे को हुनुहुन्छ, कृपया उहाँ आउनु पऱ्यो, उहाँलाई हामी गाउँबाट भोट हालेर चुनाव जिताउँदैछौँ, उहाँ उम्मेदवारलाई भेट्न पाएको छैन, एकचोटि देख्न मात्रै पायो भने हुने थियो भनेर अनुरोध गर्दै हुनुहुन्छ। आज खोजेर जहाँ पुग्नुपर्ने छ, त्यस्तो छ, जनलहर छ। यसपालि राप्रपाको चुनाव हलोमा मतदान गरेर अत्यधिक बहुमतले चुनाव जितेको छु। म अस्ति प्रदेश 4 खमा पनि उठेकै हो, 7000 मत प्राप्त गरेको थिएँ मैले यो क्षेत्रबाट, यो 4 को खबाट 7000 मत मेरो आफ्नै मत हो। त्यसपछि 4 को क तिरबाट 4000 भोट आएको छ, हाम्रो 11,000 त्यही मत छ। धार्मिक मतहरू हामीसँग सबै छन्। काङ्ग्रेस, एमाले, माओवादी घन्टीभित्रको राष्ट्रवादी साथीहरू, हिन्दूवादी साथीहरू, राजा मान्ने मान्छेहरू जो जति हुन्छ, प्रदेश विरोधीहरू हुनुहुन्छ, प्रदेश खारेजी चाहने मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैले यसपालि हलोमा मतदान गर्दै हुनुहुन्छ र हामी अत्याधिक मतले चुनाव जित्छौँ। बक्सामा हलोदेखि बाहेक अरू पार्टीको सामान्य एउटा दुइटा आउँछ होइन। देशभरि काङ्ग्रेस, एमाले, माओवादीको त तपाईँको 8-10 वटा सिट आउनुदेखि माथि आउला जस्तो मलाई लाग्दैन। यसमा हलोमय छ र केही ठाउँमा घन्टीहरूले जित्नुहुन्छ।
भनेपछि दाबी त यहाँले अत्यन्तै डरलाग्दो गर्नुभयो, किनभने ठुला दलहरू 8-10 सिटमै सीमित हुने र चाहिँ सीमित सिट भएको, यसभन्दा अगाडिको प्रतिनिधि सभामा सीमित सिट भएको राप्रपा सबैभन्दा ठुलो दल र अहिलेको यहाँकै दाबी अनुसार देशभरि नै हलोमय भएको छ।
बन्नु
त्यो जुन बक्स छ मत भित्र हलोमय, हलै जुन जेको त्यही हलो गर्नेले झ्याक्क हलो भन्ने अवस्था भनेपछि त अत्यन्तै डरलाग्दो, अत्यन्तै यहाँको दाबी त होइन।
बक्स मतपेटिकाभित्र हलोमय हलो जुन भेटो त्यो हलो हलो हलो
यो चुनाव चाहिँ आम जनताले, आम राजनीतिक दलले सोचेभन्दा फरक आउने यहाँको आकलन, यहाँको दाबी रह्यो।
छ।
र यी एजेन्डाहरू जुन लिएर हिँडिरहनु भएको छ, यसको लागि अन्य दलहरूसँगको सहकार्य, विचार मिल्नेसँग, एजेन्डा मिल्नेहरूसँग,
हाम्रो कुनै दलसँग एजेन्डा मिल्दैन, हाम्रो एजेन्डा केही मिल्दैन।
तर एजेन्डा
उहाँहरू भ्रष्टाचारीलाई कारवाही गर्ने भन्छ, उहाँले 35 वर्षदेखि शासन गर्दै आउनुभएको नेपालमा, उहाँले भ्रष्टाचारीलाई कसलाई कारवाही गर्नुभयो, कसलाई जेलमा हाल्नुभयो अहिलेसम्म देखेको छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूले फेरि कुनै बहाना बनाएर तपाईँको गाउँ टोलमा भोट माग्न आउँछन् भने जनताहरू अवश्य पनि सचेत छन्। यसपालि कुनै पनि हालतमा एक गिलास दारू र दुई चोक्टा मासुमा बिक्री हुँदैनन्। यदि खाइहाल्यो भने पनि भोट गएर हलोमै हाल्ने प्रतिबद्धता छ र यसपालि हलोले जित्छ। र देशमा म संसद भवनमा गएर क्षेत्र नम्बर 4 ले हलोमा मतदान दिएको छ, मलाई चुनाव जिताएर पठाएको छ। यो क्षेत्रको माग भनेको सनातन, वैदिक सनातन हिन्दू राष्ट्र सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लागि पर्नुभएको छ। मेरो पहिलो एजेन्डालाई स्थापित हुनुपर्छ भनेर म टेबल ठडाउने व्यक्ति पहिलो हुन्छु। म
यदि त्यो एजेन्डा स्थापित भएन भने, किनभने त्यहाँ त यहाँले भयो,
स्थापित हुनुपर्छ, स्थापित कुनै हातमा गर्नुपर्छ। हाम्रो बहुमत आउँछ, हामी बहुमत पहिलो एजेन्डै त्यही पारित गरेर नेपाललाई सनातन हिन्दू राष्ट्र पाउँछौँ। विश्वभरि छरिएका हिन्दूहरूलाई नेपालमा ल्याएर नेपालमा अर्थतन्त्रलाई अगाडि बढाउने हाम्रो पहिलो योजना छ।
यहाँले धार्मिक विषय र राजतन्त्रको विषयमा बढी प्राथमिकता राख्नुभएछ, तर आम नेपाली जनताको समस्या त अरू नै छन् नि, जस्तै रोजगारी छैन, त्यसै गरी चाहिँ अभाव, गरिबी, महँगी बढ्दै गएको छ। यी क्षेत्रलाई विकास त्यही किसिमको भइरहेको छ, जुन रूपमा हुनुपर्ने त्यो अनुसार भइरहेको छैन। त्यतालाई चाहिँ यहाँहरूले थाती राखेर जनता चाहिँ के गर्दा चाहिँ आकर्षित हुन्छन् भन्ने नारामा बढी सीमित हुनु भएन।
पहिलो नम्बरमा हजुरलाई म के अनुरोध गरेँ भने नवलजी, यसपालि यो चुनाव भनेको पहिलो नम्बरमा देश रहने कि नरहने, देशै रहने कि नरहने अवस्थामा छ। यो देश नेपाल हिजो थियो, एकादेशको कथा हुन्छ कि भनेर हामी लागि परेका छौँ। पहिलो कुरा सिमानालाई जोगाएर राख्न भनेको राजा चाहिन्छ, राष्ट्रलाई राजा चाहिएको, राजालाई राजा राजगद्दीमा चाहिएको होइन, जनतालाई राजा पनि चाहिएको होइन, राष्ट्रको लागि राजा चाहिएको छ। पहिलो नम्बरमा यो देशमा राजा भए यो देश रहन्छ, नभए रहँदैन। राष्ट्रपति एउटा दलको हुन्छ, त्यो दलको राष्ट्रपतिले एउटा दललाई व्यक्तिलाई काम गर्ने र एउटा सिङ्गो नेपालको सिङ्गो देशलाई माया गर्ने राष्ट्रपति बन्दैन, बन्न सकेन पनि। हामीले पटक पटक हेरिरहेको छौँ, धेरै राष्ट्रपति परिवर्तन भइसक्नुभयो। त्यसले गर्दा यो देशमा राजासितको प्रजातन्त्र चाहिन्छ। अनि विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर विश्वमा चिनिएको नेपाललाई मेटाइएको छ, जुन धर्मनिरपेक्षता बनाइएको छ, त्यसलाई चाहिँ पूर्ण बाली बनाउने हो, हिन्दू राष्ट्र कायम गराउने हो यो होइन। यति भइसकेपछि अनि बल्ल देश रह्यो, धर्म रहेपछि अनि बल्ल शिक्षा, स्वास्थ्य र रोजगारी कुरा आउँछ होइन। हामी नेपाली जनताहरू निःशुल्क रूपमा उपचार गर्न सक्नु पर्यो। आज उपचार गर्न नसकेर लाखौँ मान्छेहरू सडकमा त्यत्तिकै मरिरहेका छन्। एउटा मान्छेको घरमा गाँस बास कपासको व्यवस्था गर्छु भन्छन्, घरमा मान्छे चुहिएको घरबाट पानी चुहिन्छ, आकाश देखिन्छ घरभित्र सुत्दाखेरि भने के गरे त? सधैँ गाँस बास कपासको र निमुखा र तल्लो स्तरको गरिबको कुराहरू गरेर भोट मागेर लाने, तर कहिले पनि उहाँहरूको काम नगर्ने। भोट ब्याङ्क गरिब चाहिँ भोट ब्याङ्क भएको छ। त्यसले गर्दाखेरि यसपालि जनताहरूले गाँस बाँस कपासको व्यवस्था पनि यही राप्रपाले नै गर्नेछ, हलो चुनाव सुनले नै गर्नेछ, यसले नै गर्नेछ। र यहाँ नेपालमा नेपाली युवाहरू सबै विदेश पलायन छन्, सबै हरेक घरबाट एक एकजना विदेश गएकै छन् र उहाँबाट विदेशबाट पनि भनिरहेका छन् सनातन हिन्दू राष्ट्र राष्ट्र नेपालमा चाहिन्छ, भोट हाल्नुहोस् यसपालि हलोमा भन्ने खालको अभिव्यक्ति आएको छ। कि त घन्टी भरिरहेको छ, योभन्दा अर्को उपरान्त कुनैले पनि बोलेका छैनन् होइन। त्यसले गर्दा घन्टीका केही साथीहरूले जुन तरिकाबाट उहाँले बोलिरहनु भएको छ, जस्तो अस्ति खगेन्द्र सुनुवारले राजसभाका उम्मेदवारले बोल्नुभयो होइन, हामीले विरोध पनि गरिरहेका छौँ। गाई काटेर खुल्लम खुल्ला नेपालमा खान पाउनुपर्छ भन्नुभयो। उहाँकै एकजना अर्को नेता स्वर्णिम वाग्लेज्यूले पनि भन्नुभयो, यदि राजसभाभित्र राजा मान्ने र हिन्दू धर्म चाहिन्छ भन्ने मान्छे हुनुहुन्छ भने राजसभाभित्र नबस्नुहोस् भन्नुभयो। यस्ता खालका राजसभाका केही गति छाडा साथीहरू हुनुहुन्छ, उहाँहरूको सकेसम्म यो उम्मेदवारी नै फिर्ता गराउनुपर्छ होइन। नसके पनि त्यो ठाउँका मतदाताहरूले उहाँहरूलाई अत्यधिक मतले हराउनुपर्छ होइन। त्यसले गर्दाखेरि यसपल्ट राप्रपा मय बनोस्, यो देशमा सनातन हिन्दू राष्ट्र चाहिन्छ, राष्ट्र चाहिन्छ, स्वास्थ्य शिक्षा रोजगारको लागि जनतालाई चाहिएको हो र यहाँका युवाहरूले नेपालमै रोजगारीको व्यवस्थापन गर्नुपर्ने र यहीँका कल कारखाना खोलेर यहीँ रोजगारी पाउन र विदेश जानबाट वञ्चित रोक्नुपर्ने त्यस्ता खालका धेरै योजनाहरू छन्। हाम्रा योजनाहरू यो एजेन्डा भनौँ भने अलि आधा घन्टा लाग्छ, यति एजेन्डाहरू छन् हाम्रा देशको लागि, देशको भविष्यको लागि होइन। अब जस्तो केन्द्र शाहीले जुम्लाको स्याउहरू हामीले पनि खान पायौँ नि यहाँ, जुम्लाको स्याउ होइन, विराटमा पनि आयो जुम्लाको स्याउ खानेकुरामा उहाँले त्यहाँबाट एउटा डेलिभरी गरेर यहाँसम्म आयो, सस्तोमा पनि आयो। त्यो हामीले अन्य छिमेकी जिल्लाहरूको स्याउहरू उत्पादन गरेका स्याउहरू नेपालमा स्वदेशमा ल्याएर खानुभन्दा, त्यो हाम्रो अर्थतन्त्र बाहिर जानुभन्दा नेपालको हरेक चिजहरू उत्पादन भएका चिजहरू यहाँका लुगाफाटाहरू
भनेपछि देखिँदाखेरि यहाँहरूको चाहिँ सनातन हिन्दू राष्ट्र, त्यस राजा सहितको प्रजातन्त्र खारेजी मुख्य एजेन्डा
हो, राष्ट्रको प्रजातन्त्र, बोझिलो प्रदेश खारेजी, मुख्य बोझिलो प्रदेश खारेजी, बोझिलो प्रदेशले त देशै डुबाइसकेको छ। यो प्रदेशमा भएको संरचना, प्रदेशमा भएका चिजहरूलाई होइन, यहाँका सांसदहरू, यहाँका चोक्का सचिव, यहाँ इन्धन खर्च, गाडी खर्च, दुनियाँ खर्च भएको छ। यो खर्चलाई वञ्चित गऱ्यो भने त गाउँमै विकास हुन्छ। प्रत्येक गाउँपालिकामा एउटा एउटा अस्पताल बन्छ, अस्पताल बनेपछि स्वास्थ्य निःशुल्क भइहाल्यो नि। हामीले यही पैसा त्यहाँ लगानी गरौँ न होइन, हामीले बाहिरबाट अरू गर्दै पनि पर्दैन। अनि देशमा सबै विदेशबाट विदेश ब्याङ्कमा जाने, ऋण ल्याउने अनि देशलाई खोक्रो बनाउने कामहरू गरिएको छ। यहाँ बाटोघाटो पिच बनेको देखिन्छ, त्यो कहाँबाट आयो त भन्दाखेरि विदेशबाट अन्तर्राष्ट्रिय ब्याङ्कबाट ऋण लिएको छ। हामीले देखिरहेको छौँ नि त क्लियर। अब कहाँ कहाँबाट कति कति ऋण ल्याएको छ त्यो पनि हामीलाई डाटा हामीसँग छ। त्यसले गर्दाखेरि कुनै पनि हातमा यसपालि राप्रपालाई चुनाव जिताएको खण्डमा यो देशले निकासा पाउँछ, यो देशको वैदिक सनातन हिन्दू राष्ट्र कायम हुन्छ, राष्ट्रको प्रजातन्त्र आउँछ, त्यस पछाडि प्रदेश खारेजी हुन्छ। स्वास्थ्य शिक्षा रोजगारको लागि पहिलो हाम्रो एजेन्डा छ। यसमा हामीले प्रमुख भूमिका यसमा हुन्छ र हाम्रो लगानी जति पनि बजेट हुन्छ, बजेटको लगानी यसमा खर्च गरेर निःशुल्क रूपमा उपचार गराउने, निःशुल्क रूपमा राम्रो शिक्षाको लागि निःशुल्क पढ्न विद्यालयमा जाने अवसर मिलाउने, हरेक गाउँपालिकामा राम्रो विद्यालय, राम्रो युनिभर्सिटी बनाउने, यस्तो योजना धेरै छन्। त्यसले गर्दाखेरि यसपालि जनताले राप्रपालाई मत हाल्नुहुन्छ, हामी चुनाव जित्छौँ। हामीले मोरङको पहिलो खातै खोल्ने विराट क्षेत्रमा, मोरङ क्षेत्रमा 4 हो, पहिलो खाता खोल्ने क्षेत्रमा 4 हो।
भनेपछि पहिलो देश।
मैले 3वटा कार्यकाल मोरङको जिल्ला अध्यक्ष, राप्रपाको 3वटा कार्यकाल जिल्ला अध्यक्ष चलाइसकेको मान्छे, म आफै चुनाव लडेको मान्छे, मेरो मिसेसलाई पनि उपमेयरमा उठाएको थिएँ मैले अघिल्लो पल्ट स्थानीय तहमा, त्यहाँ पनि तेस्रो मत प्राप्त गरेको थियो। भनेपछि यसपालि जनताको जनलहर पुरानो राजनीति दललाई भोटै नहाल्ने होइन, भोट हाल्न कति मान्छे त यस्तो भेटेँ मैले, भोट हाल्न जान्न भन्नुहुन्छ। भोट हाल्न जानु भएन भने फेरि गलत मान्छेले चुनाव जित्छ। आमा बुवा दाजुभाइ ल भन्नुहोस् है, भोट हाल्न गलत मान्छे जाला, भ्रष्टाचारले फेरि चुनाव जित्ला, फेरि त्यो पुरानो अनुहारहरू आउँदैछन्, तपाईँले मत हाल्नै पर्छ। मत हाल्नुभयो भने मात्रै यो देशमा राष्ट्र आउँछन्, हिन्दू राष्ट्र आउँछ, बोझिलो प्रदेश खारेजी हुन्छ, स्वास्थ्य शिक्षा रोजगारीको अवसर मिल्छ। त्यसले गर्दा यो पल्ट अवसर छोड्नु हुँदैन। मैले त आह्वानै गरेको छु, फेसबुकमा ट्विटरमा भनिरहेको छु, तपाईँहरू देश स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ भारतको छिमेकी मुलुकमा हुनुहुन्छ, कुनै देशमा यो अरबमा कुनै ठाउँमा हुनुहुन्छ अथवा युरोपमै हुनुहुन्छ भने पनि तपाईँले एकपल्ट यो अहिलेको मत तपाईँले हाल्न आउनै पर्छ। कुनै हातमा पनि दुई चार पैसा खर्च हुन्छ, आउनुहोस्, देश जोगाउँ पहिला, राष्ट्र जोगाउँ, राष्ट्र जोगेन धर्म जोगेन भने मुलुक रहँदैन। तपाईँहरूले एकपल्ट यो क्षेत्रमा चारका जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले कृपया आएर मतदान गरिदिनुहोस्, हलहरूलाई हाल्नुहोस्, जिताउनुहोस् भनेर मैले आग्रह पनि गरेको छु। सबैले आग्रह सुन्नु पनि भएको छ। मैले हिजो मात्रै दुईजना दुबईबाट आउनुभएको साथी पनि भेटघाट भयो। यहाँ सोमबारेतिरको, तिनटोलियातिरको मान्छेहरू, मधुबारातिरको मान्छे दुईजना मैले भेटेँ पनि उहाँहरूले पनि एकदम उहाँहरू चुनावमै जिताउनुको लागि भनेर उहाँहरू आउनुभएको छ। उहाँ चिनेको थिएन, आउनुभएको छ।
भनेपछि तपाईँलाई जिताउन आउनुभएको उहाँहरू।
उहाँको भिडियो पनि मैले बनाइसकेको छु, त्यो मेरो भिडियो पनि फेसबुकमा आउँदैछ।
यहाँको अब अघि नै भन्नुभयो कि चुनावको खाता खोल्ने नै मैले चारले हो भनियो।
हजुर, मोरङ क्षेत्रमा चारले हो, मैले हो, एकदम मलाई जनताले चुनाव जिताउँदै हुनुहुन्छ पक्का छ यसपालि अत्याधिक बहुमतले पनि।
ल अब त्यसको लागि करिब करिब 20 दिन प्रतीक्षा गरौँ त्यो अवस्था यहाँको जुन दाबी सुन्नलाई हेर्नलाई, र यहाँले जितिसकेपछि ब्रेकिङ नेपालको न्युजको इन्टरभ्यूमा चाहिँ हामी बस्नेछौँ,
हजुर हजुर हो हजुर हजुर, फेरि आएर इन्टरभ्यू दिने हो। मैले मतदातालाई पनि यही भनेको छु, हजुरहरूले मत हाल्नुहोस्,
धन्यवाद ज्ञापनका लागि बस्नेछौँ।
उहाँहरूले मत हाल्नुहोस्, मलाई जिताउनुहोस्, तपाईँको घरमा चिया खाना बोलाउनुहोस्, तपाईँको टोलमा चिया खाना मलाई बोलाउनुहोस्, अनि तपाईँका जनगुनासा, तपाईँको योजनाहरू, बाटोघाटोका कुराहरू, समस्याहरू, पुल निर्माणका कुराहरू, होइन, मन्दिर बनाउने कुराहरू, होइन, जे जे छन् तपाईँको पोल बिजुली बत्ती कहाँ कहाँ पुगेको छैन त्यस्ता कुराहरू, रोजगारीको कुराहरू, शिक्षाको कुराहरू, गुणस्तरीय हरेक कुरामा गुणस्तरीय हुन्छ होइन। तपाईँले चुनाव जितेर मलाई बोलाउनुहोस्, मेरो नम्बर राख्नुहोस्, तपाईँको फोन जतिखेर पनि उठ्छ, कसैको मजाको नउठ्ला, मेरो उठ्छ, चिन्ता नगर्नुहोस् भन्दै म हिँडेको छु। अत्यन्तै खुसी हुनुहुन्छ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ चुनावी बहसको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
हस् निर्माण मोदीजी, नमस्कार, धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ चुनावी बहसको समय सकिसकेको छ। आज ब्रेकिङ चुनावी बहसमा अतिथिका रूपमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मोरङ क्षेत्र नम्बर 4 का उम्मेदवार माधव आचार्य। आजका अतिथिसँगै म मिनकुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।